गुड मर्निङ, ओहायो गोजाइमास। सबैजना सन्चै हुनुहुन्छ होला। चिसो बढिरहेको छ, ज्यानको ख्याल गर्नुहोला। आज म एउटा विषयमा कुरा गर्न गइरहेको छु। अहिले भर्खर आएको भाइ बहिनीहरू होइन, जो जेनजी युवा भाइ बहिनीहरू हुनुहुन्छ नि, भर्खर अब बाबुआमाहरूले पनि अब भर्खर +2 सिद्धाएर अब जापान, अस्ट्रेलिया, क्यानाडा, युएस विभिन्न देशहरूमा भर्खर भर्खरको भाइ बहिनीहरूलाई पठाउनुहुन्छ। उहाँ घरमा चाहिँ बुवा मम्मीहरूले पुलपुलाएर माया गरेर पढाइरहेको हुनुहुन्छ। अनि त्यस पछाडि केही कुराहरू नभोगेको हुन्छ होइन। अनि विदेशमा आएपछि के हुँदो रहेछ भनेपछि उनीहरू एकदम फ्री हुँदो रहेछ क्या। फ्री भइसके पछाडि अनि त्यस पछाडि कुलतमा फस्ने सम्भावना म्याक्सिमम् हुँदो रहेछ। अब घरबाट टाढा हुन्छ, एक्लो महसुस गरिरहेको हुन्छ। यो सबै विद्यार्थीमा लागु हुन्छ भन्ने छैन, तर मैले प्रत्यक्ष चाहिँ धेरै देखिरहेको हुन्छु होइन। अनि पहिला पहिला चाहिँ म नेपालमा सार्वजनिक स्थलहरूमा जाँदाखेरि जस्तै मन्दिर भयो अनि पार्कहरूमा गयो भने केटाकेटीहरू जोडी जोडी भएर बसेको देखिन्थ्यो होइन। अहिले चाहिँ यहाँ चाहिँ नयाँ भाइ बहिनीहरू क्या यस्तो तरिकाले बसेको भन्नाले यो सार्वजनिक स्थलमा चाहिँ अनैतिक क्रियाकलाप गर्न निषेध नै हुन्छ होइन। अब ट्रेन भयो, त्यस पछाडि पार्कहरू भयो, बाटो भयो। तर मैले चाहिँ अहिले आएको नयाँ नयाँ भाइ बहिनीहरू जस म चाहिँ बच्चा भएको हिसाबले चाहिँ म चाहिँ पार्कमा गइरहेको छु बच्चा खेलाउनलाई। त्यहाँ चाहिँ अरू चाहिँ देख्दिनँ, हाम्रो नेपाली भाइ बहिनीहरू क्या यति जस पुरा फुल इमोसनमा होइन, भाइ बहिनीहरू पुरै चलिरहेको देखिन्छ होइन। तर त्यो भाइ बहिनीहरूलाई चाहिँ सायद अब विदेशमा छु कसैले केही हुँदैन भन्ने हो, अथवा थाहा नपाएर हो, अथवा उमेरै त्यस्तै भएर हो होइन। तर तिनीहरू चाहिँ एकदम एकदम छाडा गतिमा होइन गएको देख्छु। म हिजो बाटोमा हिँड्दै थिएँ, बच्चा लिएर हिँडिरहेको थिएँ होइन, बाटै ब्लक गरेर के। अनि उता पनि त्यो जापानिज भाइ बहिनीहरू भन्नाले बच्चाहरू थियो, तिनीहरू टाढाबाट हेरिरहेको थियो क्या। म त जापानिज नै होला अथवा अरू नै होला भनेर भनेको, पछि चाहिँ म बाटो क्रस गर्दा नेपाली जोडी रहेछ क्या। अनि तिनीहरू कस्तो भनेपछि एकदम गति छाडा तरिकाले गरिरहेको थियो। अनि उल्टो मलाई लाज लाग्यो क्या। अब के हुन्छ नि, बच्चाहरू भइरहेको हुन्छ। अनि मैले भन्न खोजेको के हो भनेपछि अहिले यो जति नेपालीहरूको सङ्ख्या बढिरहेको छ नि होइन, यसमा चाहिँ यो आत्महत्या विभिन्न खालको समस्याहरू आएको छ। त्यो अहिले चाहिँ अब यसो मनोरञ्जन, हाँसो ठट्टा गिजाउने यताउति चल्छ। पछि चाहिँ अब यहाँ विदेशमा त कडा हुन्छ होइन, ऊ भइसके पछाडि भोलि त्यो सम्बन्ध अथवा केही होला, लसपस होला अथवा बच्चा होला होइन, अन्तिममा ती उनीहरूले रोज्ने भनेको त कि डिप्रेस कि आत्महत्या नै हो होइन। त्यसकारण अहिले विदेशमा पठाउँदै हुनुहुन्छ भने, आफ्ना छोराछोरी भाइ बहिनीहरूलाई पठाउँदै हुनुहुन्छ भने अलिकति सचेत गराएर पठाउँदा चाहिँ बेस्ट होला। र अहिले आएको भाइ बहिनीहरूले पनि ती कुराहरू चाहिँ बुझ्न चाहिँ एकदम जरुरी मैले देखेको छु। हस् त, धन्यवाद, फेरि भेटौँला। गुड मर्निङ, ओहायो गोजाइमास। सबैजना सन्चै हुनुहुन्छ होला। चिसो बढिरहेको छ, ज्यानको ख्याल गर्नुहोला। आज म एउटा विषयमा कुरा गर्न गइरहेको छु। अहिले भर्खर आएको भाइ बहिनीहरू होइन, जो जेनजी युवा भाइ बहिनीहरू हुनुहुन्छ नि, भर्खर अब बाबुआमाहरूले पनि अब भर्खर +2 सिद्धाएर अब जापान, अस्ट्रेलिया, क्यानाडा, युएस विभिन्न देशहरूमा भर्खर भर्खरको भाइ बहिनीहरूलाई पठाउनुहुन्छ। उहाँ घरमा चाहिँ बुवा मम्मीहरूले पुलपुलाएर माया गरेर पढाइरहेको हुनुहुन्छ। अनि त्यस पछाडि केही कुराहरू नभोगेको हुन्छ होइन। अनि विदेशमा आएपछि के हुँदो रहेछ भनेपछि उनीहरू एकदम फ्री हुँदो रहेछ क्या।
फेरि भइसके पछाडि अनि त्यस पछाडि कुलतमा फस्ने सम्भावना म्याक्सिमम् हुँदो रहेछ। अब घरबाट टाढा हुन्छ, एक्लो महसुस गरिरहेको हुन्छ। यो सबै विद्यार्थीमा लागु हुन्छ भन्ने छैन, तर मैले प्रत्यक्ष चाहिँ धेरै देखिरहेको हुन्छु होइन। अनि पहिला पहिला चाहिँ म नेपालमा सार्वजनिक स्थलहरूमा जाँदाखेरि, जस्तै मन्दिर भयो अनि पार्कहरूमा गयो भने केटाकेटीहरू जोडी जोडी भएर बसेको देखिन्थ्यो होइन। अहिले चाहिँ यहाँ चाहिँ नयाँ भाइ बहिनीहरू क्या यस्तो तरिकाले बसेको भन्नाले यो सार्वजनिक स्थलमा चाहिँ अनैतिक क्रियाकलाप गर्न निषेध नै हुन्छ होइन। अब ट्रेन भयो, त्यस पछाडि पार्कहरू भयो, बाटो भयो, तर मैले चाहिँ अहिले आएको नयाँ नयाँ भाइ बहिनीहरू जस म चाहिँ बच्चा भएको हिसाबले चाहिँ म चाहिँ पार्कमा गइरहेको छु बच्चा खेलाउनलाई। त्यहाँ चाहिँ अरू चाहिँ देख्दिनँ, हाम्रो नेपाली भाइ बहिनीहरू क्या यति जस पुरा फुल इमोसनमा होइन, भाइ बहिनीहरू पुरै चलिरहेको देखिन्छ होइन। तर त्यो भाइ बहिनीहरूलाई चाहिँ सायद अब विदेशमा छु, कसैले केही हुँदैन भन्ने हो अथवा थाहा नपाएर हो अथवा उमेरै त्यस्तै भएर हो होइन। तर तिनीहरू चाहिँ एकदम एकदम छाडा गतिमा होइन गएको देख्छु। म हिजो बाटोमा हिँड्दै थिएँ, बच्चा लिएर हिँडिरहेको थिएँ होइन, बाटै ब्लक गरेर के। अनि उता पनि त्यो जापानिज भाइ बहिनीहरू भन्नाले बच्चाहरू थियो, तिनीहरू टाढाबाट हेरिरहेको थियो क्या। म त जापानिज नै होला अथवा अरू नै होला भनेर भनेको, पछि चाहिँ म बाटो क्रस गर्दा नेपाली जोडी रहेछ क्या। अनि तिनीहरू कस्तो भनेपछि एकदम गति छाडा तरिकाले गरिरहेको थियो। अनि उल्टो मलाई लाज लाग्यो क्या। अब के हुन्छ नि, बच्चाहरू भइरहेको हुन्छ। अनि मैले भन्न खोजेको के हो भनेपछि अहिले यो जति नेपालीहरूको सङ्ख्या बढिरहेको छ नि होइन, यसमा चाहिँ यो आत्महत्या विभिन्न खालको समस्याहरू आएको छ। त्यो अहिले चाहिँ अब यसो मनोरञ्जन, हाँसो ठट्टा गिजाउने यताउति चल्छ। पछि चाहिँ अब यहाँ विदेशमा त कडा हुन्छ होइन, ऊ भइसके पछाडि भोलि त्यो सम्बन्ध अथवा केही होला, लसपस होला अथवा बच्चा होला होइन, अन्तिममा ती उनीहरूले रोज्ने भनेको त कि डिप्रेस कि आत्महत्या नै हो होइन। त्यसकारण अहिले विदेशमा पठाउँदै हुनुहुन्छ भने, आफ्ना छोराछोरी भाइ बहिनीहरूलाई पठाउँदै हुनुहुन्छ भने अलिकति सचेत गराएर पठाउँदा चाहिँ बेस्ट होला। र अहिले आएको भाइ बहिनीहरूले पनि ती कुराहरू चाहिँ बुझ्न चाहिँ एकदम जरुरी मैले देखेको छु। हस् त, धन्यवाद, फेरि भेटौँला।